रातो अक्षताले सम्वर्धना गर्न जाँदैछौँ र हाम्रो कर्मकर्तावृन्दलाई उहाँलाई सम्वर्धना गरिदिन हुन हामी अनुरोध राख्दछौँ। आज यस शुभ क्षणमा सभापति श्रीमान रोहित कुमार दाहालज्यूलाई र दाजुलाई पनि अघि सरेर आउन र सम्वर्धना गरिदिनु हुन बहिनीहरूलाई अनुरोध गर्दछु। आएर सम्वर्धना थापिदिनु हुन र बहिनीहरूलाई सम्वर्धना गरिदिनु हुन म अनुरोध गर्दछु। बीटीसी क्षेत्रीय समिति गरिदिनु हुन म अनुरोध गर्दछु। अनावरण गरिदिनु हुन म सम्मान्य अध्यक्ष तथा उपाध्यक्ष असम सरकारको गोर्खा उन्नयन परिषदलाई अनुरोध गर्दछु।
ॐ देव शान्तिः, अन्तरिक्षं शान्तिः, पृथिवी शान्तिः, रापः शान्तिः, औषधयः शान्तिः, वनस्पतयः शान्तिः, विश्वे देवः शान्तिः, ब्रह्म शान्तिः, सर्वमयः शान्तिः, शान्तिरेव शान्तिः, सामा शान्तिरेधि। ॐ शान्तिः शान्तिः शान्तिः।
धन्यवाद। यहाँ पछि नै एउटा फोटोसुटको लागि सबैजना जति पनि हुनुहुन्छ हामी अगाडि पछाडि भएर सबैजना यहाँ आएर उभिदिन म अनुरोध गर्दछु। त्यसपछि नै हाम्रो अस्थायी रूपले बनाएको पण्डालमा हामी उपस्थित भएर केही सानो एउटा सभा गर्नेछौँ र सबैजनालाई घर नगइकन यहीँ हामीलाई सहयोग गरिदिनुहुन्छ भन्ने हामी अनुरोध राख्दछौँ।
चेष्टामा, उहाँहरूको प्रचेष्टामा यो कार्य सफल भएको छ र सारा आसामको बिचमा केन्द्रबिन्दु हिसाबले रौताको भानुचोकमा यो कार्य समापन भएकोमा हामी रौतावासी र उदालगुडी जिल्लावासी सबै अत्यन्त खुसी रहेका छौँ र यो खुसीको अवसरमा यहाँहरू सबैलाई हामी यो पुनित अवसरमा शुभेच्छा तथा शुभकामना ज्ञापन गर्दछौँ र आउने दिनहरूमा पनि हाम्रा ज्येष्ठ सङ्गठकहरू, श्रेष्ठ व्यक्तित्वहरूले समाजको हितका लागि हाम्रो जातको गरिमामय स्थितिहरू बनाउनको लागि एउटा चेष्टा जुन गरिरहनु भएको छ, यो चेष्टा यथावत रहोस्, सधैँभरि अघि सरेर जाओस् र यसरी नै जाति सेवा गर्ने, जातको लागि व्रती हुने जुन मनोभावना हो, मनोविचार हो, त्यो अघि सर्दै जाओस्। यहाँहरू स्रष्टाहरूलाई, यहाँहरू उद्योक्ताहरूलाई र स्थानीय समग्र सुधीवृन्दहरूलाई नमन टक्र्याउँदै म मेरो यो अकस्मात दुई कुरा राख्नुपर्ने घडीको जुन भनाइ हो त्यसलाई मैले यहीँ विराम दिएँ। धन्यवाद।
गौरवमय कुरा हो। आज जुन चाहिँ दलवीर सिंह लोहारको आज प्रतिमूर्ति यहाँ हामीले खडा गरेको मतलब यो एउटा हाम्रो यसै पनि दलवीर सिंह लोहार गोर्खा जातिको एकजना लिगेसी हो, जसको नाममा गोर्खा जातिको परिचय छर्लङ्ग भइरहेको हुन्छ। आज यस अवसरमा जुन तरिकाले गोर्खा डेभलपमेन्ट काउन्सिलका चेयरम्यान र प्रेम तामाङ र साथै जम्मै टोलीलाई हामी हातको ताली मारेर हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। अखिल असम गोर्खा छात्र सङ्घले बाबु हाम्रा छविलाल उपाध्यायदेखि लिएर प्रयाग मणिकुमार सुब्बादेखि लिएर हिजो अस्ति तपाईँको हाम्रा गुरुङ डम्बर सिंह गुरुङ, बाबु डम्बर सिंह गुरुङ, दलवीर सिंह लोहारलाई अखिल असम गोर्खा छात्र सङ्घले सधैँ मान्यता दिएको छ र सधैँ मान्यता दिएर जान्छ। अखिल असम गोर्खा छात्र सङ्घले जति पनि हाम्रा फ्रिडम फाइटरहरू हुनुहुन्छ उहाँहरूलाई सधैँ नै सम्मान दिएर गइरहेछ र उहाँहरूको जति पनि प्रतिमूर्तिहरू बनाउने कामहरू छ त्यो प्रतिमूर्तिको कामहरू पनि गोर्खा डेभलपमेन्ट काउन्सिलले बनाइराख्नु भएको छ।
डेभलपमेन्ट परिषदले गरेको सबैभन्दा उत्तम र श्रेष्ठ कार्य आज यहाँ झल्किएको छ भन्ने म अनुभव गर्दछु। हाम्रो महान विभूतिहरूलाई हामीले बिर्सिनु हुँदैन। हाम्रो दस्तावेज नै उहाँहरू हुनुहुन्छ। अरू जाति सरह हाम्रो पनि यस असम भूमिमा अवदान थियो, भारतलाई स्वाधीन गराउनमा हाम्रो पनि अवदान थियो भन्ने प्रमाण आज यहाँ झल्केको छ।
प्रतिष्ठा गर्ने जुन सोचको उदय यहाँको जो युवाहरूले, छात्र युवाहरूले जुन एउटा सोचको उदय गरेर त्यो सोचको परिणाम स्वरूप आज हाम्रो यो यहाँ दलवीर सिंह लोहारज्यूलाई प्रतिष्ठा गर्ने जुन कार्य भएको छ यो अति नै सराहनीय कार्य भएको छ र त्यसमा हामीहरूलाई यो जुन सोचलाई सराहना गर्दै असमको विभिन्न भेगमा यस्ता शालिगहरू बनाएर आउने श्रीमान प्रेम तामाङज्यू, जसले यहाँ शालिग बनाएर यो सोचलाई, यो जातिलाई प्रतिष्ठा गर्ने क्रममा जुन काम गरिराख्नु भएको छ उहाँलाई पनि म पहिलोचोटि त धन्यवाद ज्ञापन गर्न चाहन्छु। र विशेष कुरा गोर्खाहरूको जुन स्वाधीनता सङ्ग्रामको इतिहास छ त्यसलाई ब्रिटिसले प्रोपोगन्डा गरेर तपाईँको लुकाएको थियो। दलवीर सिंह लोहारलाई ब्रिटिसले प्रोपोगन्डा गरेर हाम्रो स्वाधीनता सङ्ग्रामको जो इतिहास छ, लामो इतिहास, त्यसलाई ब्रिटिसले प्रोपोगन्डा गरेर लुकाइदियो। त्यसपछि फेरि भारतमा पनि फेरि धेरै इन्टेलेक्चुअलहरूले आसाममा पनि हाम्रो जो स्वाधीनता सङ्ग्रामको इतिहास हो त्यसलाई ब्रिटिस भक्तमा परिणत गरेर हाम्रो ओरिजिनल इतिहासलाई लुकाएर ल्याएको छ र त्यो इतिहासलाई उजागर गर्ने दायित्व हाम्रो हो, हाम्रो समाजको हो र त्यस दिशामा गोर्खा उन्नयन परिषदले केही कार्य गरिराख्नु भएको छ, त्यसको लागि म उहाँहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। हालै डम्बर सिंह गुरुङज्यूको शालिग अनावरण भयो, जो डम्बर सिंह गुरुङले देशको लागि धेरै काम गर्नुभएको थियो, गोर्खा जातिको लागि काम गर्नुभएको थियो। उहाँको नाममा फिल्म निर्माण गर्ने कुरा पनि हामीले गोर्खा उन्नयन परिषदको सभापतिको मुखबाट सुन्न पायौँ, हामीलाई खुसी लागेको छ। र विशेष भन्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि हाम्रो यो बिटिआर क्षेत्रमा जब हामी यस क्षेत्रमा बस्छौँ, यो क्षेत्रको जरा खोज्ने काम अब हामीले गर्न अत्यन्त आवश्यकता आएको छ। यहाँ हामीले डकुमेन्टेसन गर्न अति नै आवश्यक भएको छ। यहाँका आइएफएस जनकलाल बसुमतारीले हालै एउटा स्पिच दिनुभएको थियो, ती स्पिचहरूलाई हामीले खण्डन गर्ने एउटै उपाय छ, हामीले डकुमेन्टेसन सही तरिकाले गर्नुपर्छ र त्यसमा हामी चुकिरहेका छौँ र हामीले एउटा सोच डेभलप गरेका छौँ। हाम्रो अखिल असम गोर्खा छात्र सङ्घबाट एउटा केन्द्रीय समितिले एउटा सोच डेभलप गरिरहेका छौँ। बिटिआर क्षेत्रमा एउटा डकुमेन्टेसन, सही डकुमेन्टेसन, किनकि बिटिसीमा पनि हाम्रा धेरै विभूतिहरू छन् जो विभूतिहरूले स्वतन्त्रता सङ्ग्राममा, यहाँको सङ्ग्राममा, यहाँको अर्थनैतिक सङ्ग्राममा यो बिटिआर भूमिलाई उर्वर बनाउनमा धेरै भूमिका निभाएका छन्। उहाँहरूको जुन डकुमेन्टेसन छ त्यो डकुमेन्टेसनलाई बडो भाषा र अङ्ग्रेजी भाषा साथै असमिया भाषामा त्यो डकुमेन्टेसन सही तरिकाले निकाल्नेमा हामीले केही चिन्ता चर्चा अगाडि बढाइरहेका छौँ र एउटा डकुमेन्ट्री भिडियोको साथसाथ डकुमेन्टेसन गरेर जो इन्टेलेक्चुअल साम छ, जो आजको युथ साम छ, जसले बुझिराख्नु भएको छैन गोर्खाहरू कहाँको हो, यो बिटिआरको गोर्खाहरूलाई उहाँहरूले अर्कै नजरले हेर्ने जुन सोच छ त्यो सोचलाई बदलाउने उपाय एउटै छ, त्यसको लागि डकुमेन्टेसन गर्नुपर्छ र त्यो डकुमेन्टेसन भविष्यमा हामीलाई कोट गर्नको लागि पनि काम लाग्छ र अखिल असम गोर्खा छात्र सङ्घले त्यस दिशामा धेरै ध्यान दिइरहेको छ अहिलेको केन्द्रीय समितिले। र साथै अहिले हामीले एउटा वेबसाइट क्रिएट गरेका छौँ, तर यो वेबसाइटको माध्यममा हरेक घरको व्यक्तिले हाम्रो एउटा जनगणना भइरहेको छ र तपाईँहरूलाई म यहाँबाट आग्रह गर्न चाहन्छु, प्रत्येक घरको व्यक्तिले हाम्रो वेबसाइटमा गएर मेम्बरसिप रेजिस्ट्रेसन गरिदिनु होला। चाहे त्यो इन्टेलेक्चुअल व्यक्तिहरूले पनि त्यसमा अंश मेम्बरसिप रेजिस्ट्रेसन गर्न सक्नुहुन्छ।
गणतन्त्र दिवसको दिनमा जन्मिने व्यक्ति महान व्यक्ति नै, महान व्यक्ति, यस्तो व्यक्तित्व हाम्रो गोर्खा समाजबाट हुनुहुन्छ, त्यसैले हामी गर्व गर्दछौँ। र म के भन्न चाहन्छु भने आज हाम्रो असम सरकारले बनाइदिएको असम सरकारको एउटा माध्यम गोर्खा उन्नयन परिषद, यो गोर्खा उन्नयन परिषदको सम्माननीय अध्यक्ष प्रेम तामाङज्यूको नेतृत्वमा उहाँको सोचमा आज हाम्रो जति पनि असमका वा भारत गोर्खाका यस्ता विभूतिहरू हाम्रा जो हुनुहुन्छ गोर्खाका, उहाँहरूलाई हामीले कसरी परिचय गराउन सकिन्छ। आज मान्छेहरूले किताबमा लेख्दै मात्रै किताब सबैले पढ्दैनन्। आज यो बाटो हिँड्दाखेरि यो कसको यो विशाल शालिग यो अञ्चलमै छैन यत्रो ठुलो शालिग। र हाम्रा यो जुन बनाउनु भयो, जो प्लेटफर्म बनाउनु भयो अझै कम्प्लिट भएको छैन, राम्रोसँगले अति राम्रो तरिकाले बनाउनु भएछ। यो शालिग पनि राम्रो भएछ र यो जसले बनायो हाम्रा महेन्द्र भेटवालजीको नेतृत्वमा उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र राम्रोसँगले मनले गर्दाखेरि राम्रो लाग्छ। यो सबैको जातिको चिज हो र जातिको सम्पद हो। हाम्रो जस्तै अध्यक्ष महोदयले भन्नुहुन्छ, हामीहरूले यसरी नै मान्छेलाई आँखाले देखाएर परिचय गराउनुपर्छ हाम्रा विभूतिहरू को को छन्, कस्ता कस्ता थिए। आज वैजयन्ती देवी जसले हामीहरूलाई विदेशी भन्छ, त्यही विदेशी तिनीहरूलाई नै आज जसले भन्दैछ तिनीहरूलाई नै देखाउनु छ यी वैजयन्ती देवी आज पहिलो महिला शहीद हुन्, त्यो विदेशी हटाऊ आन्दोलन की।
घटना एउटा छ, त्यो तपाईँलाई भन्नु खोजेको। मैले जहाँ हेर्छु हाम्रो गोर्खा महाजातिमा कस्तो खालको हुन्छ भन्दाखेरि जहाँ हाम्रो उच्च वर्णको मान्छेहरू छ होइन, सिधा सिधी कुरा भन्नु जाँदाखेरि त्यो जग्गामा वैजयन्ती देवीको शालिग माग्छ। अनि छविलालज्यू अनि विष्णुलालज्यू भएको शालिग अहिलेसम्म आसाममा कसैले मागेको छैन। त्यसको लागि दुर्भाग्यवशत हामीले बनाउन पनि सकेको छैनौँ र बहुत इच्छा एउटा छ। र म आशा गर्छु तपाईँले त्यसको पनि इच्छा गरेको शालिग गर्न सक्नुहुन्छ, किनभने बिचबिचमा भनाइहरू आउँछ कि प्रेम तामाङले खालि दलबीर सिंह लोहारको बनाएर, हिजो अस्ति डम्बर सिंह गुरुङको बनाएर होइन, त्यस्तो खालको पनि हुन्छ कि। तर मैले यो कुरा तपाईँलाई किन भने भन्दाखेरि रौता यो भाषिक यो गोर्खा हाम्रो महासमाज, समाजभन्दा पनि उपरको समाज भन्न सकिन्छ। यो समाजले आज दलबीर सिंह लोहार जे हाम्रो कुनै जातको व्यक्ति नभएर बृहत्तर गोर्खा महाजातिको उहाँ तथा आसामको एउटा होइन सङ्ग्रामी नेता थिए, स्वतन्त्र सेनानी थिए भन्ने कुरा आज दलबीर सिंह लोहारज्यूको प्रतिमूर्ति स्थापना गर्ने क्षेत्रमा तपाईँहरूको जुन चाहिँ भूमिका हो त्यसैको लागि चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने हेर्नुहोस्, हिजो अस्ति 23 तारिकको दिनमा हामीले गोर्खा डेभलपमेन्ट काउन्सिलले 125तम जन्म जयन्तीको पुण्य अवसरमा बाबु डम्बर सिंह गुरुङजीको हामी शालिग अनावरण गरी उहाँको जन्म जयन्ती उद्यापन गुरुङ तमु सङ्घले गर्नुभयो होइन। तर के छ भन्दाखेरि यी हाम्रो बाबु डम्बर सिंह गुरुङको शालिग गुरुङले नै गर्नुपर्ने कुरा त थिएन नि त होइन, भन्नुहोस् त। तपाईँले मैले के भन्नु खोजेँ तपाईँले बुझ्नुभयो होला। तर यहाँको जुन चाहिँ समाजको जुन चाहिँ एउटा बहुत ठुलो एउटा उदार मनोभाव भन्न सकिन्छ होइन, यहाँको समाजको जुन सचेतनता छ, यो सचेतनाले गर्दाखेरि नै आज यो चिजहरू हुन सक्दैछ। मैले विभिन्न समयहरूमा देख्न पाउँछु भक्त प्रधानको शालिग किन बनेको छैन भन्दाखेरि नेवार सङ्गठनले मात्रै हल्ला गर्छ। अनि मैले त्यतिखेर उहाँलाई हामी भन्छौँ, नेवार सङ्गठनले यदि भक्तबहादुर प्रधानलाई को जति मूर्ति बनायो भने त्यसको भेल्यु भन्दा पनि अखिल असम गोर्खा छात्र सङ्घको हाम्रो प्यारेन्ट्स अर्गनाइजेसन गोर्खा सम्मेलन सङ्गठनले यदि भक्तबहादुर प्रधानको नामको शालिग मागे भने त्यतिखेर मात्रै सामाजिक स्वीकृति हुन्छ होइन, भन्नुहोस् त, हो कि होइन तपाईँले भन्नुहोस् त। आज हामी त्यही भन्नु खोजेको, आसाममा जति पनि वीर वीराङ्गना थिए जसले आसामको इतिहासमा आफ्नो जातिको साथसाथमा बृहत्तर भारत तथा आसाम निर्माणमा त्याग र बलिदान दिएको थिए, ती मानिसहरूको कथा व्यथाहरू विभिन्न कारणमा हाम्रै लेखकहरूले लेखे, तर आसामको इतिहासमा अरूहरूले लेख्नु कोसिस गरेन। तर त्यो एउटा हामीले के छ भन्दाखेरि उहाँले लेखेको साथसाथमा उहाँले पूर्णाङ्ग प्रतिष्ठा गरेर हामीले विभिन्न जाति जनजाति यो रस्तामा जाने भए दलबीर सिंह लोहार को थियो भन्ने खालि अत्यन्त स्टुडेन्टहरूले पनि रुचि राख्छन्। हेर्नुहोस् है, जसले समाजकर्मी मान्छेहरू हुन्छन् उहाँहरूले त्यो चिजहरूलाई ध्यान राख्छन्। किनकि किताब त सबैले पढ्दैनन्, किनकि बडो मान्छेले बडोको जातिकै किताब पढ्छन् होइन, उहाँको कुराहरू जान्न कोसिस गर्छन्। तर त्यो किताबभन्दा पनि निस्केर यदि हामीले यसलाई के छ भने सामाजिक स्तरमा यदि हामीले यस्तो खालको प्रतिमूर्ति स्थापन गऱ्यौँ भने के छ भन्दाखेरि सधैँ जुगमिया भएर हुन्छ। किन भन्दाखेरि आज मैले जति तक जानेको छु भूपेन हजारिकाको कुरा, भूपेन हजारिकाको कुराहरू हामीले गाना मात्रै सुन्दै थियौँ होइन भन त। तर भूपेन हजारिका प्रति जन जन जनमा चाहिँ विख्यात थियो भनेर हामी ग्यारेन्टी दिएर भन्न सक्दैनौँ। तर आज भूपेन हजारिकाज्यूको प्रतिमूर्ति आसामको कुना कुनामा प्रतिष्ठा भएको लागि प्रतिजन व्यक्तिको मुखमा मनमा अहिले पनि भूपेन हजारिका जीवित छ, हो कि होइन भन्नुहोस् त। त्यसैको लागि आज हाम्रो बाबु छविलाल उपाध्याय बा होस्, विष्णुलाल बा होस् वा हाम्रो वैजयन्ती देवीजीको नामको शालिग इतिमध्ये हामीले उदालगुडीमा स्थापना गर्न सकेनौँ, किनकि यहाँ मागेकै छैन।
हेलो, सबै खेल प्रेमीलाई अनुरोध छ कि राष्ट्रगीतमा सबैले उम्रिदिएर राष्ट्रगानको सम्मान गरौँ। আমি ৰাষ্ট্ৰীয় সংগীত পৰিৱেশন কৰিবলৈ ওলাইছো, গতিকে সকলো দৰ্শককে নিজৰ নিজৰ আসনৰ পৰা উঠি ৰাষ্ট্ৰীয় সংগীতক সন্মান জনাবলৈ আমি অনুৰোধ জনাইছো।
नमन अधिनायक जय हे भारत भाग्य विधाता। Punjab Sindh Gujarat Maratha Dravid Utkal Banga Vindhya Himachal Yamuna Ganga Uchchhal जलधि तरंग। तव शुभ नामे जागे, तव शुभ आशीष मागे, गाहे तव जय गाथा। जनगण मंगल नायक जय भारत भाग्य विधाता। जय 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 जय।
कसको राख्ने त्यो?
अलिक कुरा अल्झिरहेको छ।
दुर्गा मल्ल। ओ,
दुर्गा मल्लको त्यो अलिकति त्यो होइन, एउटा चिज सँगै हुन्छ, एउटा चिज हो।
होइन, लोगो नै राख्न मन हुँदैन, ठुलो लोगो लोगो बेस्ट हुन्छ। आक्सुको लोगो दह्रो खालको पार्क सार्क भएको।
एउटै ठाउँमा वरपर दुर्गा मल्लको शहीद वेदी।
एक बलमा 5 रन गरिहाल्यो।
भयो भने खेला चलिरहेको छ, चलाएको चलाएको।
भर्किने राणा साहब पनि
के भयो है?
तपाईँहरूको पनि उयोहरू भेन्डरमै दियो होला नि दाजु? डाइरेक्ट ट्रान्सफर दिन्छ अहिले भेन्डर यो कामहरू कि एकाउन्ट खोल्नुपर्छ?
एकाउन्ट खोल्नुपर्छ।
एकाउन्ट
एकाउन्ट खोल्नु
यसपालिदेखि गरेन?
25 लाखदेखि तल
अगाडि बढ्यो हाम्रो कमिटी बनाएर
ए, कमिटी त चाहिन्छ, ट्रान्सफर चाहिँ
ट्रान्सफर त्यही हो, जोइन्ट एकाउन्ट खोल्नुपर्छ।
ए
अब जस्तै यहाँ महेन्द्र भेटवालजी हुनुहुन्छ नि,
भिडियोसँग जोइन
अँ अँ अँ
उहाँ प्रेसिडेन्ट अनि बिडिओ सेक्रेटरी।
अँ बुझेँ। तर अहिले त्यो अहिले नयाँ सेङ्सन भएको त डाइरेक्ट भेन्डरमा जान्छ।
अहिले चाहिँ
अब एकाउन्ट पर्दैन यसपालिदेखि।
यो त कुदेका छैनन् त, अब बल्दैनन् पनि, हान्छन् पनि। हो।
30 बनाइसक्यो क्या?